यतिखेर चाहिँ र्याली प्रवेश गरिसकेको छ मेलामा। विशेष गरी तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्द्धन मेला र्याली चाहिँ बजार परिक्रमा गरेर आइसकेको छ। हामी यहाँ मेलामा प्रवेश गरिसकेका छौँ।
उपस्थित महानुभावहरू, गोर्खा जिल्लामा गोर्खा चेम्बर अफ कमर्स, नेपाल चेम्बर अफ कमर्सको आयोजनामा तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला 2082 झाँकी र्याली सहितको शोभायात्रा बजार परिक्रमा गरेर अहिले ललितपुरमा प्रवेश गर्दै हुनुहुन्छ। गोर्खा जहाँ इतिहास छ भन्ने नाराको साथ यो सन् 2025लाई गोर्खा नगरपालिकाले गोर्खा भ्रमण वर्ष मनाइरहेको सन्दर्भलाई समेत मध्यनजर गरेर गोर्खा चेम्बर अफ कमर्स गोर्खा यो मेला 11 दिनसम्म राष्ट्रिय ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको प्रस्तुति दिनदिनै रहने जानकारी गराउन चाहन्छु। त्यसैगरी हामीले आयोजकको तर्फबाट यो मेलाको समुद्घाटन कार्यक्रमको निम्ति प्रमुख अतिथि, विशेष अतिथि, अतिथिमा भने मञ्चमा आइदिनु हुनको लागि चाहिँ म सूचना जारी गर्न चाहन्छु।
तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्द्वन मेला 2082 को अहिले र्यालीमा सामेल भएर यहाँ महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। यतिखेर भने आइसक्नु भएको छ रानीवन छाप गाउँ महिला समूह गोर्खा नगरपालिका 8 गोर्खाका समूह, त्यस्तै गरी रमाइलो समीडाँडा टोल विकास संस्था गोर्खा नगरपालिका 9 ठिकुरेश्वरा गोर्खाको समूह पनि यतिखेर महोत्सव स्थल प्रवेश गरिसक्नु भएको छ। त्यस्तै गरी तामाङ महिला छेदुङको समूह पनि यतिखेर महोत्सव स्थल प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। नेपाल तामाङ महिला घेदुङ सङ्घ जिल्ला कार्य समिति गोर्खाका सम्पूर्णलाई पनि हामी यतिखेर महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी यतिखेर रमाइलो पञ्चबाजामा उपस्थित हुनुहुने सम्पूर्णलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी दीपशिखा महिला समूह गोर्खा नगरपालिका वडा नम्बर 7 गोर्खाका समूहलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी उपस्थित सम्पूर्ण र्यालीमा सामेल भएर महोत्सव स्थलमा प्रवेश गरिसक्नुभएको यहाँहरू सम्पूर्णलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आजको यस तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्धन मेलामा सामेल हुन आउनुभएका सम्पूर्ण अलिक अगाडि आइदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। कृपया मञ्चको देब्रेपट्टिमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यतिखेर नामरङ महिला समूह पनि महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। कृपया ब्यानर लगाइदिनु होला। नेपाल तामाङ महिला घेदुङ जिल्ला कार्य समिति गोर्खालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी नामरुङ महिला समूह गोर्खा नगरपालिका 5 पस्लाङ गोर्खालाई पनि स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी सौन्दर्य कर्मी तथा कस्मेटिक व्यवसायी सङ्घ गोर्खालाई पनि हामी महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। गोर्खा चेम्बर अफ कमर्स अन्तर्गतको सौन्दर्यकर्मी तथा कस्मेटिक सङ्घ गोर्खालाई पनि हामी महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी दीपशिखा महिला समूहलाई पनि हामी यतिखेर महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी श्री गोरखकाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। यतिखेर तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्धन मेला 2082 को लागि निमन्त्रणा गरिएका अतिथि गणहरू आउने क्रम जारी रहेको छ। त्यसै गरी कार्यक्रममा यतिखेर प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छ। अब हामी केही समयमा नै नियमित कार्यक्रमहरू सञ्चालन गर्नेतर्फ लाग्दैछौँ। यतिखेर भने अहिले महोत्सव स्थलमा प्रवेश गर्नुभएको नामरुङ महिला समूह, नेपाल तामाङ महिला घेदुङ समूह, रानी बन्छाप गाउँ महिला समूह, रमाइलो समीडाँडा टोल विकास संस्था गोर्खा नगरपालिका 9 ठिक्रो सानालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी रमाइलो दिदीबहिनी महिला समूहलाई पनि स्वागत गर्न चाहन्छौँ। गोर्खाली महिला नौमती बाजा संरक्षण समूहलाई पनि हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। यतिखेर महोत्सव स्थलमा प्रवेश गर्नुभएका सम्पूर्णलाई हृदयदेखि कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। यतिखेर महोत्सव स्थलमा प्रवेश गर्नुभएको छ श्री खिरेपानी महिला समूह गोर्खा नगरपालिका 8 खिरेपानी गोर्खा। सम्पूर्ण महिला समूहहरूलाई हामी एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी डाँडागाउँ महिला समूह गोर्खा नगरपालिका 6 गोर्खालाई पनि हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। डाँडागाउँ महिला समूह गोर्खा, कृपया र्यालीमा सामेल भएर आउनुभएका सम्पूर्ण समूहका मेम्बरहरू सदस्यज्यूहरूलाई यतिखेर मञ्चको देब्रे पाटोमा आएर सामेल भइदिनु हुनको लागि हृदयदेखि अनुरोध गर्न चाहन्छौँ। यतिखेर महोत्सव स्थलमा प्रवेश गर्नुभएका सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। सांस्कृतिक झाँकी र्याली तथा शोभायात्रामा सामेल भएर अहिले महोत्सव स्थलमा प्रवेश गर्नुहुने चेली समूह प्रारम्भिक समिति गोर्खा नगरपालिका 5 रोहनेपानी गोर्खाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी मानसिंह मगर सेवा समाज समिति गोर्खा नगरपालिका 5 मानसिंह मगर सेवा समाज समितिलाई पनि यस महोत्सव स्थलमा हृदयदेखि स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी गन्धर्व सांस्कृतिक कला प्रतिष्ठान गोर्खा नगरपालिका 7 धारापानी गोर्खाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्धन मेला 2082 गोर्खा, जहाँ इतिहास जीवित छ। आज कार्तिक 20 गतेदेखि कार्तिक 30 गतेसम्म सञ्चालन हुन गइरहेको यो पर्यटन प्रवर्धनको लागि आयोजित महोत्सवमा उपस्थित रहनुहुने श्री राधाकृष्ण महिला समूह गोर्खा नगरपालिका 4 पिनाम गोर्खालाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। त्यस्तै श्री गोराकाली टोल विकास संस्था गोर्खा नगरपालिका 7 पल्लो बतासे गोर्खालाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी श्री बिन्दवासिनी टोल सुधार संस्था गोर्खालाई पनि यस महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। कृपया महोत्सव स्थलको देब्रे पाटोमा, मञ्चको देब्रे पाटोमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। रमाइलो दिदीबहिनी महिला समूह, रमाइलो समिडाँडा टोल विकास संस्था, रानीवन साप गाउँ महिला समूह, नेपाल तामाङ महिला घेदुङ जिल्ला कार्य समिति गोर्खा, त्यस्तै गरी नामरुङ महिला समूह गोर्खा लगायत उपस्थित रहनुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई यस महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी बाराही महिला समूह गोर्खा नगरपालिका 8 आदर्श नगर बरहा गोर्खाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छु। श्री बाराही महिला बचत समूह गोर्खा नगरपालिका 8 आदर्श नगर बराहा गोर्खा। आर्थिक समृद्धिको आधार व्यावसायिक कृषि पर्यटन र व्यापारमा आधारित यस तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्धन मेला 2082 मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत गर्दै यतिखेर भने रमाइलो महिला समूहले मैदान प्रवेश गरिसक्नु भएको छ महोत्सव स्थलमा। उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। रमाइलो महिला समूह गोर्खा नगरपालिका 6 हरनबारी गोर्खा। महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको यहाँहरूलाई सम्पूर्णलाई कृपया मञ्चको देब्रे पाटोमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। महोत्सव स्थल प्रवेश गरिसक्नु भएको छ श्री राधाकृष्ण मन्दिर महिला समूह, राधाकृष्ण महिला समूह गोर्खा नगरपालिका 4 खिलाम गोर्खालाई पनि स्वागत गर्न चाहन्छौँ।
त्यो ब्यानर देखाउने उता मञ्चतिर देखाउने ब्यानर, त्यो नछेक्नु न ब्यानर नछेक्नु। उता बाजा देखा बाजा ऊ हाम्रो ब्यानर।
शुभारम्भ उद्यमी महिला नौमती बाजा समूह गोर्खा नगरपालिका 9 दलबन्ज्याङ गोर्खालाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सृजनशील आय आर्जन महिला समूह गोर्खा नगरपालिका 3 भानबारी सतीपिपल गोर्खालाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छु। तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्द्वन मेला 2082 को अवसरमा यतिखेर सांस्कृतिक झाँकी र्यालीमा सामेल भएर महोत्सव स्थलमा प्रवेश गर्नुभएको सम्पूर्ण यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। महोत्सव स्थलमा अहिले यतिखेर नवजागरण सिमलगढी महिला समूहको पनि प्रवेश भइसकेको छ। सम्पूर्ण समूहहरूलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी मसला टोल विकास संस्थाको पनि यतिखेर महोत्सव स्थलमा प्रवेश भइसकेको छ। उहाँहरूलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। नामरुङ महिला समूह गोर्खा नगरपालिका 5 पसलाङ नेपाल तामाङ महिला घेदुङ जिल्ला कार्य समिति गोर्खा रानीवन छाप गाउँ महिला समूह लगायत यस महोत्सव स्थलमा प्रवेश गर्नुहुने सम्पूर्ण यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी धरमटारी आलेगाउँ पञ्चेबाजा मगर समूहले पनि यतिखेर महोत्सव स्थल प्रवेश गरिसकेको छ। यतिखेर पञ्चेबाजा मगर समूह टोलीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी प्रगतिशील कृषि महिला समूह गोर्खा नगरपालिका 3 नारेश्वर हुलाक डाँडा गोर्खालाई पनि महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ। चन्देनी टोल विकास संस्था गोर्खा नगरपालिका 6 गोर्खालाई पनि यतिखेर महोत्सव स्थलमा स्वागत गर्न चाहन्छौँ।
Gorkha chamber of commerce गोर्खाद्वारा आयोजना गरेको यो तेस्रो कृषि
आज कार्तिक 30 गतेदेखि यही कार्तिक 30 गतेसम्म सञ्चालित तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्धन मेलामा यतिखेर झाँकी तथा सांस्कृतिक कार्यक्रममा समावेश भएर महोत्सव स्थलमा प्रवेश गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, विभिन्न महिला समूह, विभिन्न व्यक्तित्वहरूलाई महोत्सव स्थलमा हृदयदेखि स्वागत गर्न चाहन्छौँ। आजको यस कार्यक्रम तेस्रो कृषि पर्यटन तथा व्यापार प्रबर्धन मेला 2082 को सह आयोजकमा पालुङटार नगरपालिका, गण्डकी गाउँपालिका, सैलपतन गाउँपालिका, भीमसेन थापा गाउँपालिका, आरुघाट गाउँपालिका, धार्से गाउँपालिका, बारपाक सुरीकोट गाउँपालिका, सिनाचोक गाउँपालिका, अजिङकोट गाउँपालिका र सुमलुब्री गाउँपालिका पनि रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ भने व्यवस्थापकमा दलित इन्टरटेनमेन्ट एन्ड।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।